र यतातिर चाहिँ के छ मलाई पनि थाहा छैन। अब हावा चाहिँ एकदम चिसो छ क्या, धेरै चिसो लागेर ज्याकेट लागेको छ। दामी लेखेको छ। अब हामी
दाइले मजा ल्याएको के?
Hello handsome and beautiful people, welcome to my YouTube channel. New day, new vlog. आज म vlog चाहिँ बङ्गलाचुलीबाट सुरु गर्दैछु। एउटा पर्यटकीय रमणीय ठाउँबाट भिडियो स्टार्ट गर्दैछु र मेरो यो सब्सक्राइबर साथीहरूले प्लिज मेरो च्यानललाई लाइक गर्नुहोला भिडियोलाई र सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला र मेरो नयाँ भ्युजरहरू, नयाँ साथीहरूले चाहिँ प्लिज मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला। र आउनु सबैजना मिलेर हाम्रो पर्यटकीय क्षेत्र बङ्गलाचुलीको रमणीय सिन, रमणीय भ्युज हेरेर मन महत्त्व बनाएर इन्जोय गरौँ है त। ल, हाम्रो यहाँ तल चाहिँ मुर्कुटी भन्छ है, यता मुर्कुटी हो र यतातिर चाहिँ के छ मलाई पनि थाहा छैन, म पनि भर्खर आएको हो। यस्तो छ एउटा पर्यटकीय रमणीय ठाउँ, स्वर्गभन्दा कुनै पनि कम छैन हाम्रो बङ्गलाचुली ठाउँ। यसलाई भन्छ नेपालको स्वर्ग। त्यस कारणले बङ्गलाचुली नआउनु भएको साथीहरूलाई प्लिज एकचोटि आएर आफ्नो मनलाई मनमोहक बनाउन अनुरोध गर्दछु। र प्रायः सबै जस्तो साथीहरू आइसक्नु भएको होला र कुनै नआउनु भएको साथीहरूलाई चाहिँ आउनलाई म विनम्र अनुरोध गर्दछु है त। हो गाइस, बङ्गलाचुली है, यो बङ्गलाचुलीको यो बङ्गलाचुली नै भन्छ है यसलाई। टार यता सिनहरू। जस्तो कस्तो दामी देखायो, त्यस्तरी उडेको जस्तो स्मोक टाइपको क्या। ल गाइस, बङ्गलाचुलीबाट भ्युजहरू। यस्तो दामी देखायो स्मोक टाइपको। Oh my God. स्वर्ग भनेको यही हो गाइजहरू, आउनुहोस् स्वर्गमा बसौँ, स्वर्गभन्दा कम छैन रे। स्मोक के दामी। भ्युज है गाइजहरू, भ्युज। उसमा रातो उसमा चाहिँ पङ्खा यसरी पिङ हुनुपर्ने।
लास्टै।
कहाँ एकछिन बसौँ कि भनेर। यहाँको हावा चाहिँ एकदम चिसो छ क्या, धेरै चिसो लागेर ज्याकेट लागेको छ, एकदम चिसो हावा चल्छ यहाँ। सल्लाह अरे
अर्कालो बस्यो होला सायद।
सिन चाहिँ एकदम दामी क्या, आकाश हरियो आकाशमा सेतो।
बनाएको शहीदको उसको क्या? कुन चाहिँ हो कि यहाँ नाच्छ तिजको? ल सबैजनाले यो तिजमा आउनु है, यहाँनिर नाच हुन्छ अरे, सबैजना भएर बसेर रमाइलो गर्नुपर्छ। नाच्नु छ भने ठिकै त ठिकै रहेछ, पानी चाहिँ बिहान बर्खाको कारणले गर्दा थियो पछि सुक्छ। सबैजनालाई हिउँदो छ, म पनि यहाँको त होइन, म पनि टाढै हो यहाँबाट, घराइको म चाहिँ, तर पनि म पनि आउने हो, त्यही भएर तपाईँहरूलाई पनि आउनुलाई अनुरोध गर्दछु, सबैजनालाई आउनु होला र भ्युजरहरू होइन, सबैजनालाई तिजमा रमाइलो गरौँला यहाँ आएर। तिजको नाच्ने भन्ने अघि भनेको थिएँ मैले, यहाँबाट चाहिँ यस्तो देख्छ। अब हामी भ्यू टावरमा जाने है। भ्यू टावरबाट यसरी कहाँ हो त? नजाने यार। नजानु त।
पारी पनि खत्रै छ, सँगै छ पुरा।
बादल कस्तो दामी नि यहाँ। मेरो भ्युजरहरूलाई दिल यहाँ छ एउटा घोडा बाबु यति छ। बङ्गलाचुली पर्यटकीय। हामी भ्यू टावरको लागि प्रवेश गर्दैछौँ। भारवाहन क्षेत्र क्षमता अधिकतम 12 जना मात्र। लगायत अब भ्यू टावरमा चढौँ है त। कस्तो रहेछ भ्यू टावर? हँ?
यस्तो बाटोमा अटो आयो त यार।
आयो नि।
यहाँ हेर्नु के उडाइदिएको। सोलर।
सोलर, सोलरको सत्यानाश। फाइनली भ्यू टावरको बिचमा आइपुग्यो। Oh my God, हेर्नु त भ्युज, यो नि त होइन। सर एक राउन्ड लगाऊँ न चारैतिर। यहाँ सोलरको चाहिँ अलिकति सदुपयोग गरेनछन्। अलिकति यहाँका को हुन्छ उहाँले चाहिँ अलिकति ख्याल दिनुपर्ने कुरो हो यो, होइन? त्यो राम्रो सोलरको अलिकति दुरुपयोग भइरहेको यहाँ। सोलर चाहिँ अलिकति बनाउनु पर्ने, मर्मत गर्नुपर्ने, सबै उडाएर कसैले पनि ध्यान दिएको छैन। यसमा चाहिँ अलिकति यहाँका निकायहरू, जनसमुदायहरूले ध्यान दिनुपर्ने हो।
टावर हो यो।
अलिकति ध्यान जाओस् सबैजनाको, यस्तो दुरुपयोग नहोस्।
उड्छ कि हावाले यतातिर।
अलिक बेसीकै हावा चल्दो रहेछ। त्यो डिस्टर्बेन्स भयो।
देख्न सक्नुहुन्छ माथि पुरै बसिरहेको छ। दाइले मजा ल्याएको के? यतिकै माथि लैजाने कि डाँडामा?